धन कमाउन। जब आमाले हामीलाई जन्म दिन्छन् यो धरतीमा, अनि बिस्तारै छोरा हुर्किँदै जान्छ, ठुलो हुँदै जान्छ, अनि आफ्नो आमा बुवाको सपना पनि पुरा गर्नुपर्ने हुन्छ। एकातिर कर्तव्य, एकातिर घर बाध्यताहरू आइपर्छन्, अनि परदेशिनुपर्छ। र परदेशिनु पर्दाखेरि परदेशमा कहाँ सुख छ र? 2-3 वर्ष भो आमा म विदेश आएको, केही दिन 82मा इन्भाइट गरिदिनु भयो हाम्रो प्रकाश रङ्गा सरलाई धेरै धेरै धन्यवाद छ। आफैमा एकदमै मिठो स्वरको धनी हुनुहुन्छ, अनि जे होस् रुकुमबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ र रुकुमलाई यसरी मेला महोत्सव गरेर यहाँ चाहिँ कलाकार उतार्नुहुन्छ, अनि उहाँले चाहिँ कला संस्कृतिलाई यसरी बचाइराख्नु भएको छ। धेरै धन्यवाद छ विशेष है यसको लागि हाम्रो सरलाई। अनि हाम्रो अघि लखन दाई, सुदन दाई, हाम्रो एसके दाई, सबैलाई धेरै सम्मान छ। र विशेष गरी चाहिँ आज जो जो आउनुभएको छ तपाईँ सबैलाई मेरो धेरै धेरै सम्मान। आउँछु म फर्की आमा तिमीलाई सम्झेर यो मन छिया छिया। 2-3 वर्ष भो आमा म विदेश आएको, केही दिनदेखि छु आमा रुँदै भात खाएको, साउदी मलेसिया धन कमाउन साउदी मलेसिया। नरुनु धरती आउँछु म फर्की आमा तिमीलाई सम्झेर यो मन छिया छिया। आमा तिमीलाई सम्झेर यो मन छिया छिया। आफ्नो भोको पेटलाई पटुकीले बाँधेर जब गोठौडा जान्थिन् आमा, घाँस दाउरा जान्थिन् आमा, अनि म घरमा आमा कुरेर बसिरहेको हुन्थेँ। जब आमा आउँथिन् अनि फेरि फेरि त्यही छोरालाई सुमसुम्याउँथिन्, अनि सपना देख्थिन् मेरो छोरो पनि एक दिन ठुलो होला अनि मलाई बुढेसकालमा सहारा देला। तर आमा म त परदेशमा छु, तिमीलाई कस्तो छ, के भइरहेको छ, कति धेरै पीडा छ, कति धेरै चिन्ता लाग्छ। दिनकै मर्छन् साथी, मर्छु कि म साउदी मलेसिया। नरुनु धरती आउँछु म फर्की आमा तिमीलाई सम्झेर यो मन छिया छिया। आमा तिमीलाई सम्झेर यो मन छिया छिया। तिमी जस्ती बुढी आमालाई छोडेर परदेश जान त मन कहाँ हो र आमा, तर घरको ऋण छ, बाध्यता छ, अनि सुनौलो सपना छ, अनि आफन्तीले सुनाएका वचनको याद छ, अनि गाउँलेले लगाएको वचनको याद छ। र त आमा तिम्रो अनि बुवाको सपना पुरा गर्न आज परदेशमा छु, मलाई कहाँ छ र? गुलामीको जीवन जिउने रहर छैन, घरमा साउको ऋण नतिरेर भइन, साउदी मलेसिया धन कमाउन।
हजुरको परदेशमा को हुनुहुन्छ?
दाइ।
दाइ हुनुहुन्छ। साँच्चीकै thank you so much है। यो चाहिँ हामी सबै नेपालीको कथा व्यथा जस्तै भएको छ। के थाहा भोलि गोपाल नेपाल जे मुनि कुम्लो कटेरो बोकेर विदेश जानुपर्ने दिन नआउन पनि, होइन? यस्तै माया तपाईँहरूको भयो भने त नआउला पनि, तर नेपालको अवस्था यस्तै छ, हेर्नुहोस् गाह्रो छ। नेपालको अवस्था दुनियाँलाई सोध भन्ने यस्तै छ, होइन? होइन? यो चाहिँ आमाहरू, जन्म दिने आमाहरूप्रति मेरो रहेको थियो। सरकारले खटाउँछ, सरकारले खटाउँछ, 77 जिल्ला जान्छु, सरकारले खटाउँछ, सरकारले खटाउँछ। जागयो नि कसम तिम्रै मायाले सताउँछ, तिमी मेरी नक्कली, ए म त तिम्रै नक्कली, ए माया गर्छु सकली, विश्वास गर नक्कली, ए माया गर्छु सकली, ए माया गर्छु सकली। यो अल्छी ग्रुप छ नि, विश्वास गर नक्कली। Thank you. ए माया गर्छु सकली। अनि तपाईँको बोयफ्रेन्डले यति भनेपछि विश्वास गर्नुहुन्छ? गर्नुपर्छ है। संसार विश्वासले अडिएको छ, हेर्नुहोस्। शङ्का गर्न थाल्यो भने लङ्का चलाउँछ, फेरि घर। आहा, सबैजनाले एकैचोटि उफ्रिनु त, रुकुममा भुइँचालो ल्याउनु त कस्तो हुन्छ? आहा आहा, डोल्पातिर चिसो चिसो, रुकुमतिर तातो हो, रुकुमतिर तातो। डोल्पातिर चिसो चिसो, रुकुमतिर तातो हो, रुकुमतिर तातो। यति राम्री यो नानीको गाला रातो रातो, गाला रातो रातो, सेती फेरि कर्णाली तरियो, रुकुम हुँदै रुकुममै झरियो। ए रुक्मेलीको माया जालैमा परियो, ए रुक्मेलीको माया, ए रुक्मेलीको माया जालैमा परियो, ए रुक्मेलीको माया, ए रुक्मेलीको माया। म तलै झर्नुपर्ने क्या हो? यो ग्रुपले मलाई साथै दिएको छैन, म किन आउने हो र? अल्छीहरू। आहा, मैया भरका मैया के संसारमा दुनियाँ हारका, ए मैया के संसारमा दुनियाँ हारका। गस्ती आए गस्ती गए देखियो नि हजार, देखियो नि हजार। गस्ती आए गस्ती गए देखियो नि हजार, देखियो नि हजार। पहिलो पटक रुक्मेलीमा गयो मेरो नजर, गयो मेरो नजर, सेती फेरि कर्णाली तारियो, खलङ्गा हुँदै रुकुममा झरियो। ए थारुनीको माया जालैमा परे, ए रुक्मेलीको माया, ए रुक्मेलीको माया, ए रुक्मेलीको माया, ए सोल्टिनी त तिम्रो जालैमा पसियो रे। पस्ने होइन नि, जालमा पर्ने हो है। सबैजना प्लिज, सबैले। आहा, ए मिठो छ मुस्कान हाँसिलो